एयरपोर्टमा आइपुग्यो होइन दिदी?
बाँधेर राखेर पनि हुन्छ नि पछि भेट्न।
पलाती छ नि नातिनको साथ पलाती साँच्चै यो त पलाती भयो नि, अमित नाति भयो। दुख्यो भने यो मेरो यता गर्न पुरो दुख्यो भने यता गर, सारिराख। के हुन्छ नि कमजोर गर्ने हेर्दा जान्दैन। टाउको त। राम नाम सत्य हो, राम नाम सत्य हो।
तल बसेर गर्नु, बस, खुट्टा टेकेर गर्नु। हो, त्यसरी।
दुखिरहेछ।
नानुको काम।
फुलझोला काट्दा काट्दै अझै एउटा उतारे गर्नु पऱ्यो, ठिक्क ठिक्क हुन्छ।
कता?
चामल।
ए
हजुर, ल, बत्ती सल्काउनुहोस्।
भित्रको त काट्दाखेरि पुरा पुरा काट्ने।
ऊ त्यो कपुरमा घोर्दिनु त उहाँ राखेको छु नि। चाहिने आज हेर्छ, जति धेरै चाहिने आज दिन फेरि 16वटा
तो हम एक एक्सपर्ट जो मिलने वाला है, बहुत अच्छा मिलेगा। जन्म ऐश्वर्य आना चाहिए, ये कहलाने वाला है कि जन्म अच्छे हो जाएगा, बहुत पैसा मिल जाएगा, बहुत ऐश्वर्य मिल जाएगा, बहुत नॉलेज मिल जाएगी, बहुत फेमस हो जाएंगे, ये सब हो जाएगा हमारे साथ। लेकिन ये होने के बाद भी फिर हम भगवान की भक्ति को भूल जाएंगे, तो अल्टीमेटली ये तो बुरा ही हुआ ना। क्या इंसान सोच रहे जैसे
काला ठ्याक्क।
पाप।
राख्यो भने ठिक्क हुन्छ दुईटामा।
अझै यता
होइन, त्योमा यो बस्छ, ठिक्क हुन्छ।
बस्छ,
हेर्नु न, हेरेर के बिग्रियो र भनेको
सकिन्छ नि त।
सौर्य।
अझै भेटेन, बल्ल भेट्यो।
एक क्रिश्चियन प्रिस्ट उन्होंने लिखा और हुआ क्या था कि उनका जो बेटा था वो पैदा हुआ था,
गहिरो खन्नु थियो क्या केटाहरूले,
अब अडिन्छ
हल्का अडियो
ल,
बच्चे को रख ली। तो उन्होंने बोला
हो।
इतने सालों से
ल पाला
त्यसै वेट हुन्न। ल
होइन, पल्टाउनु पल्टाउनु,
ए
कोचा वरिपरि राख्नुहोस्।
पोचा, ए पोचा यति खुवाइयो नि।
होइन, पानीमा सबैमा पानी डुबेको हुनुपर्छ है।
ए
पहिला हाल्नुहोस्, त्यसपछि त्यहाँ हाल्नु, नडुबेकोलाई डुबाल्नु। यो खास गर्ने पहिला पहिला नदीमै गर्ने हो होइन। अब मान्छे अब शौकिन हुन लगायो, अब दुःख गर्न छोड्यो मान्छेले, खोला जान दुःख भयो होइन, नजिक हुने गाउँ
आजभोलि खोला शुद्ध पनि हुँदैन।
छैन छैन। त्यो गरेपछि हामीले खोला यहीँ ल्याएको अर्थ त्यो हो।
नदीमै शुद्ध हुन्छ। आजभोलि खोला साफ भएन।
छोडिदिनु न अलिअलि,
आरामले,
तर अर्को त कर्तव्य हो नि त।
डुबाइदिने।
डुबायो
फेरि हाल्नु पर्यो।
यता भयो क्या।
ए
दुईवटा त बढी पनि गराउनु हुन्छ है।
पुरा नापी नापी गरेको
आफैले बनाएको त झन् राम्रो हो नि त।
बुवाले बनाएको
त्यही त, अरूले गराउनु भन्दा त झन् आफूले गराएको त एकदम राम्रो हो। जे चिज पनि त तपाईँले बत्ती पनि त आफूले तातेर बालेको राम्रो भएन।
होइन, हुन्छ हुन्छ, म राखेर बढी
भयो
भयो भयो, बिजी भयो।
ल, बत्ती बाल्नु
छ।
त्यो नि
ए
कपुर राखिदिनु, पल्टन न।
ए
उतापट्टि साइडमा राखिदिनु त टुक्रा, उ त उता टुक्रो हो त्यो।
गहिरो छ के गहिरो छ भने बहुत बहुत गहिरो बनाएर छ कि मान्छे। अब यो के छ भने यो सब बालुवा हो कि यो मैले पहिला घर बनाउँदाखेरि खनाएको बालु नि, बालु बालु छ, लगभग 1 फुट बालुवा होला सबै। बम बम खन्ने साथीहरूले
होइन, त्यो माथि अझै त्यो उठाएर।
होइन होइन। ल
ल बत्ती बाल्नु। परमार्पणम दीपज्योति नमस्ते ओम दीपनाथाय नमः, कर्म साक्षिणे नमः। शुभ कल्याणम भवतु, सुशान्ति भवतु। शुभ कल्याण होस्, सुशान्ति होस् भन्नुहोस्।
सुख शान्ति होस्, कल्याण होस्, सुख शान्ति र कल्याण होस्।
राख्नुहोस् है, यहाँ कति पेजमा दिएछ पिण्डदान। होइन, उता उतै नजिकै ऊ चामल उता।
ए।
हजुर, ल बत्ती सल्काउनुहोस्।
अन्त त्यो आरतीले खुलै खुलै बानी गराएको, अनि आजकल त पिज्जा त मलाई साह्रै मनपर्छ सपन भनेर भन्नुहुन्थ्यो कि।
ढेँडोहरू पनि मनपर्छ भन्नुहुन्थ्यो बेसरी दिदीले त।
अनि हिजो शिवलाई भनेको, बाबु मम्मीलाई मनपर्ने के होला तँलाई थाहा छ भनेको, अनि त्यसले फेरि मलाई त्यो मेसेज पठाएको त सुक्खा चाउचाउ र सुक्खा भात।
यहाँ बस्नु सक्नुहुन्छ? सक्छु। यहाँ सक्नुहुन्छ नि त,
हो, यहाँ राख्नुपर्छ दिदीलाई।
कुर्सी यहाँ भए राम्रो हुन्छ।
ल ल, बस्नु मिलेर।
यहाँ सक्नुहुन्छ बस्नु।
सम्पूर्ण ऋण यही सब बोक्नाले चुक्ता हुन्छ। त्यसपछि शव यात्रा सुरु हुन्छ। शवदाहको स्थानमा पुग्ने आधा आधी बाटो रहेकै अवस्थामा विश्राम गरेर भूत नामक देवतालाई भूमि चोख्याएर पिण्ड दिनु। यो शवदाहनका सन्दर्भमा त्यस मार्गमा रहेका सबै दिशामा रहेका भूत शवदाहनका निम्ति चिता बनाउने ठाउँ मिलाउनु, भूमि त्यहाँ कव्याज नामको अग्नि आह्वान गरेर पूजा प्रतिष्ठा गर्नु, लोमध्य स्वाहा भन्ने मन्त्रद्वारा अग्निको प्रार्थना गर्नु। देव हजुर सबै प्राणी जगतलाई धारण गर्ने देव हुनुहुन्छ, सबै प्राणीको पालक पनि हुनुहुन्छ। मेरा यी मृत देहलाई आत्मालाई स्वर्गको गति दिनुहोस्। यसरी प्रार्थना गरेर चिता निर्माण गर्नु। श्रीखण्ड, तुलसी, पलास, पिपल आदिका दाउराबाट बनेको चितामा शव राखेर सबका दुवै हातमा प्रेत नाम सम्बोधन गरेर नरिवल राखिदिनु। मोक्ष प्राप्तिका निम्ति चितामा मोक्ष नामबाट हातमा प्रेत नामबाट संकल्प गरेर पिण्ड दिनु। मृत स्थानमा, द्वारमा, विश्राम स्थानमा चितामा दुई समेत 5 पिण्ड दिएपछि शवदाहका निम्ति योग्य हुन्छ। यदि यसो नगरिएको हुन्छ त छुट्न असम्भव हुन्छ। पञ्चक नपरेको अवस्थामा प्राण गएको हो भने पनि यी 5 पिण्ड दिइसकेपछि तीर्ण काठ सल्काएर अथवा चिरागले काठ सल्काएर प्राणको मुखमा छोराले अग्नि दिनुपर्छ। पञ्चकमा मृत्यु भएको छ भने त फेरि छुट्टै विधि गर्नु। विधि नगर्दा त मृतकले मुक्ति पाउन निकै कठिन हुन्छ। बिना विधि दाह गरेमा आफ्ना कुल गोत्रमा अर्को मृत्यु आइपर्दछ। यी नक्षत्र मध्ये मर्नेको दाह गर्नु परेमा त्यसको विधि हुन्छ। त्यो पनि सबका समीपमा उसका पुतला बनाएर प्रेत जायत नर मन्त्र पढेर अग्निमा मृत्यु भएको नक्षत्रको नामद्वारा हवन गर्नु, उसका पुतली सहित दाह गर्नु। सपिण्डका दिन पञ्चक शान्ति कर्म गर्नु। तिलका मात्र सुन चाँदी रत्न घिउ भरेको पात्र समेत 5 वस्तुको दान गर्नु। यसरी पञ्चक शान्ति गरेपछि मृतक।